स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले सी 2075 मा सोधिएको क्वेसन पेपरलाई सल्भ गरिरहेका छौँ र तपाईहरुसँग डिस्कस गरिरहेका छौँ। त्यो क्रममा हामीले 15वटा क्वेसन सल्भ गरिसकेका छौँ। हामीहरू क्वेसन नम्बर 15 सम्म पुरै सल्भ गरिसकेका छौँ र हामीहरू क्वेसन नम्बर 16 मा छौँ, जहाँ तपाईहरुलाई प्रुफ गर्ने क्वेसन सोधिएको छ। सो हामी त्यो क्वेसनलाई अब प्रुफ गर्नेतर्फ लाग्छौँ। सो क्वेसन नम्बर 16, जस्तै हाम्रो क्वेसन नम्बर 16 मा सोधिएको के छ र यसमा गिभन के छ भने हामीहरूलाई इन the एडजोइनिङ फिगर हामीहरूलाई एउटा फिगर दिइएको छ। जस्तै फिगरमा के छ भने दुईटा प्यारलग्रामहरू चाहिँ एकअर्कामाथि इन्टरसेक्ट भएका यस्तो छ र त्यो फिगरमा हामीहरूलाई डिएस प्यारलल, सरी यो कहाँबाट आएछ, then जस्तै यहाँ भनिए जस्तै हामीहरूलाई फिगर के छ भने जस्तै हामीहरूको यो भयो एउटा प्यारलग्राम, ठिक छ। Then त्यसै गरी मैले यहाँ एउटा अर्को प्यारलग्राम पनि बनाउनु पर्ने हुन्छ जसमा हामीहरूको दुईटाको बेस सेम छ यहाँ। सो बेस सेम भएको प्यारलग्राम बनाउनु पर्ने छ। यो भयो हामीहरूको बेस थोरै सानो भएछ हैन। हामीहरूको प्यारलग्राम दिएको छ, यस्तो छ एउटा प्यारलग्राम र यो भयो हामीहरूको एउटा प्यारलग्राम र यहाँ के गरिएको छ भने अर्को छ हामीहरूको प्यारलग्राम यस्तो छ। ल यो भयो हामीहरूको अर्को प्यारलग्राम। Then यो दुईटा यसरी जोडिएका छन्। सो हामीहरूको यो प्यारलल हुने भयो कोसँग, योसँग हुने भयो र त्यसै गरी हामीहरूको यो लाइन हुने भयो प्यारलल यो लाइनसँग। Then अब यो लाइन त प्यारलल छँदैछ। यो कुराहरू हामीहरूलाई सबै प्यारलल छन् भनेर गिभन छ, यो मैले आफै लेखेको होइन, सबै कुराहरू हामीहरूलाई गिभन छ। जस्तै यहाँ डिएस प्यारलल बिई भनेको छ। अब हामीहरूको यहाँ यसलाई बिइएसटी बेस्ट भनिएको छ र यसलाई दिएको छ नाम बिइएन, यहाँ दिएको छ एन र यहाँ दिएको छ डी। हामीहरूको यहाँ के भनेको छ त एडजोइनिङ फिगरमा DS parallel to BE, BD parallel to EN छ र त्यसपछि बिटी प्यारलल एस त्यो पनि छ। सो अनि त्यसपछि हामीहरूलाई यसमा प्रुभ गर्नुपर्ने भनेको triangle BDE, triangle DBE, triangle DBE हामीहरूको इक्वल छन् भनेर प्रुभ गर्नुपर्ने छ। र त्यसपछि हामीहरूको यसमा अर्को प्रुभ गर्नुपर्ने भनेको के हो भने parallelogram of area of parallelogram BEND is equals to area of parallelogram BEST भनेर पनि हामीहरूले प्रुभ गर्नुपर्नेछ। Then अब हेरौँ हामी यसको प्रुफतिर जाउँ। हामीहरूले प्रुफमा तपाईहरुलाई थाहै छ के गर्नुपर्छ, रिजन र स्टेटमेन्ट्स लेख्छौँ। जस त्योभन्दा पहिले हामीहरू गिभन लेख्छौँ। हामीहरूलाई यसमा गिभन छ parallelogram BEST and अर्को भनिएको के छ भने हामीहरूको यहाँ BEND के छ त on the same base BE भन्ने हामीहरूको सेम बेस छ यो दुईटैको लागि र त्यसै गरी between the same parallel lines and between same parallel lines, between same parallel lines BE parallel to DS. So र हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको टु प्रुभ दुईटा कुरा प्रुभ गर्नुपर्ने छ। एक नम्बरमा छ हामीहरूको triangle DBT is congruent to triangle NES भनेर गर्नु छ। र त्यसपछि अर्को छ हामीहरूको प्रुभ गर्नुपर्ने भनेको area of parallelogram, area of parallelogram BEND bend is equals to area of parallelogram best, area of parallelogram BEST best parallelogram. Then प्रुफमा छ हामीहरूको अब यहाँ जस्तै म सानो एउटा बक्स बनाउँछु है। सो सानो भनेको अलि ठुलो नै भएछ। सो यो भयो मेरो, म यसमा एक साइडमा प्रुफ लेख्छु र एक साइडमा मलाई जे जे चाहिन्छ, एक साइडमा प्रुफ एक साइडमा रिजन। Then तपाईहरुले पनि यस्तै गर्नुहुन्छ हैन, पेपरमा टक्क एउटा टेबल बनाउने अनि मजाले अलि राम्रो ह्यान्डराइटिङमा लेख्ने इक्जाममा पनि है। सो हतार गरेर चाहिँ लेख्नु भएन, हतार गर्दा मिस्टेक हुन सक्छ है। बिस्तारै गर्ने, आरामसँग गर्ने। यहाँ लेख्छु म स्टेटमेन्ट्स र यहाँ लेख्छु म रिजन्स। मैले लेखेको स्टेटमेन्ट किन ट्रु छ त, किन हो त, त्यो कुरा म यहाँ लेख्छु। जस्तै मेरो स्टेटमेन्ट नम्बर वानमा लेखेँ मैले इन ट्रायङ्गल हामीहरूको यहाँ जाम है। इन ट्रायङ्गल मैले यो दुईटा ट्रायङ्गललाई लिन्छु, in triangle DBT and in triangle NES भनेर लिन्छु दुईटा ट्रायङ्गललाई। In triangle DBT and NES and triangle NES। हामीहरूको यसमा हामीहरूको ट्रायङ्गल DBT र ट्रायङ्गल NES मा हेरौँ है। यहाँ हेर्दा के देखिन्छ भने हामीहरूको ट्रायङ्गल यो DBT ट्रायङ्गलमा एङ्गल BDT र हामीहरूको ट्रायङ्गल NES मा हेर्दा एङ्गल SNE भनेको इक्वल हुन्छ। किन? करस्पोन्डिङ एङ्गल्स हैन हो। त्यसै गरी हामीहरूको एङ्गल DNE लाई हेर्दा एङ्गल DNE र त्यसै गरी हामीहरूको अर्को एङ्गल भनेको यहाँ जस्तै सरी यो एङ्गल हैन, हामीले यो ट्रायङ्गलको लागि त यो प्यारललोग्रामको लागि त लिइसक्यौँ। सो अब यो प्यारललोग्राममा हेर्दा हामीहरूको एङ्गल TSE र एङ्गल NTB भनेका हामीहरूका करस्पोन्डिङ एङ्गल्सहरू भए। सो अब यहाँ लेख्छौँ हामी angle DBDN is equals to angle SENE र त्यसै गरी हामीहरूको अर्को एङ्गल हामीहरूले कुन लिएका थियौँ त? अर्को एङ्गल थियो हामीहरूको angle BTN, angle BTN is equals to angle TSE।
TSE यिनीहरूको लागि रिजन के हुने भयो त? यी भनेका हामीहरूका करस्पोन्डिङ एङ्गल्स भए, करस्पोन्डिङ एङ्गल्स। Then त्यसपछि एउटा अर्को चाहियो हामीहरूलाई, हामीहरूले एङ्गल एङ्गल साइड एक्जियमबाट दुईटा ट्राइङ्गल इक्वल छन् भनेर हामी प्रुभ गर्छौँ। जस्तै अब यहाँ अर्को हेरौँ, जस्तै साइड डिबी र एङ्गल साइड एनईलाई हेरौँ। एङ्गल डिबी र साइड डिबी र साइड एनई, यी दुईटा साइड इक्वल छन्। किन साइडहरू इक्वल छन्? सेकेन्डको लागि पनि यही हुने भयो रिजन। र हामीहरूको यहाँ साइडहरू किन इक्वल हुने भयो त? यिनीहरू भनेका त opposite sides of a parallelogram, यी भनेका हामीहरूका भए opposite sides of parallelogram. Parallelogram पनि कुन त? बेन्ड प्यारलग्राम, BEND प्यारलग्रामका। र त्यसपछि हामीहरूले के भन्न सक्छौँ त? Triangle DBT is equals to triangle NES भन्न सक्छौँ, नियर यसरी भन्न सक्छौँ। बाई के युज गरेर भयो त हामीहरूको यहाँ रिजन भनेको बाई एङ्गल एङ्गल साइड एक्जियमबाट। Then अब फेरि हेरौँ हामीहरूको थर्ड पोइन्ट के हुने भयो भने हामीहरूको triangle DBT is equals to triangle NES। किनभने एरिया अफ कन्ग्रुएन्ट ट्राइङ्गल्स, यो भयो हामीहरूको रिजन भयो यसको लागि area of congruent triangles. अब हामी अलमोस्ट हामीहरूले प्रुभ गरिसक्यौँ। जस्तै अब हेर भाइ, हामीहरूको जुन ट्रापिजियम छ नि, कुन ट्रापिजियम भनेको हामीहरूको ट्रापिजियम यानि कि DBES, यो ट्राइङ्गल ट्रापिजियम जुन DBES छ, यो ट्रापिजियमबाट मैले यदि एङ्गल CDF लाई हटाएँ भने ट्राइङ्गल CDF, जस्तै हामीहरूले जस्तै ट्रापिजियम DBES बाट, जस्तै के भन्न खोजेको भने हामीहरूको यसलाई पोइन्ट नम्बर 4 मा लेख्नेछौँ हामी। हामीहरूको ट्रापिजियम DBES बाट माइनस गर्यौँ हामीहरूले ट्राइङ्गल कुन त NES ट्राइङ्गललाई यदि हामीहरूले ट्राइङ्गल NES लाई हटायौँ भने is equals to हामीहरूको के आउँछ त? प्यारलग्राम DB BEND parallelogram आउँछ। त्यसै गरी हामीहरूले फेरि ट्रापिजियम, सेम ट्रापिजियम जुन DBES trapezium छ, त्यो ट्रापिजियमबाट यदि हामीहरूले अर्को ट्राइङ्गल जुन हामीहरूले यहाँ DBT भनेका छौँ, ट्राइङ्गल DBT लाई हटाउँदा के आयो त? अर्को हामीहरूको प्यारलग्राम आयो, BEST parallelogram आयो। Then trapezium DBES बाट हामीहरूले फेरि घटायौँ ट्राइङ्गल DBT यही छ। हामीहरूले यहाँनिर केही गरेका छैनौँ। हामीहरूले यहाँनिर के गर्यौँ त? NES र DBT भनेका त इक्वल ट्राइङ्गल्स हुन्, हामीहरूले यहाँनिर भनिसकेका छौँ। सो हामीहरूले इक्वल ट्राइङ्गल्सलाई दुवै साइडबाट हामीहरूले लेफ्ट साइड र राइट साइडबाट 2 2 माइनस गरे जस्तो गऱ्यौँ क्या, 1 1 माइनस गरे जस्तो गऱ्यौँ। लेफ्ट साइडमा जेले माइनस गऱ्यौँ, राइट साइडमा पनि त्यही गरेका छौँ। सो यसमा केही छैन। हामीहरूले यहाँ जस्ट के गरेका हौँ त? Subtracting equal triangles from the same figure. Same फिगरबाट हामीहरूले इक्वल ट्राइङ्गल्सलाई माइनस गरेका हौँ। जस्तै अब पोइन्ट नम्बर 5 भनेको त हामीहरूको आइसक्यो। हामीहरूले ट्रापिजियम DBES बाट ट्राइङ्गल NES लाई माइनस गर्दा के देख्यौँ त? हामीहरूको ट्राइङ्गल ट्रापिजियम DBES बाट हामीहरूले यो ट्राइङ्गललाई हटाइदियौँ भने हामीहरूको प्यारलग्राम BEND आउने भयो। र त्यसै गरी हामीहरूले ट्रापिजियम, यो सेम ट्रापिजियमबाट हामीहरूले ट्रायङ्गल DBT ट्रायङ्गललाई हटायौँ भने हामीहरूको प्यारलग्राम आउने भयो, BEST प्यारलग्राम। सेम अब यहाँ लेख्छौँ हामी parallelogram BEND is equals to parallelogram BEST। यसको लागि रिजन लेख्छौँ हामी फ्रम स्टेटमेन्ट 4, स्टेटमेन्ट 4 लाई नै हामीहरूले यहाँ युज गर्यौँ। सो यसरी हामी प्रुभ गर्न सक्छौँ। यो भयो हामीहरूको क्वेसन नम्बर 16। र हामी यसपछि क्वेसन नम्बर 17, 18, 19, 20 र त्यसपछि ग्रुप डी पनि गर्नेछौँ।